हेलो नमस्ते फ्रम पोखरा। अहिले म मेरो घरमै छु। यता अगाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरा भ्याली होइन, अनि यो फेवा लेक, उतापट्टिका डाँडा काँडाहरू होइन, शान्ति स्तूपा, पुङ्दीकोटको विशाल महादेवको मूर्ति देखिएको छ। र केही दिन अगाडि पोखरामा एकदमै एयर पोल्युसन भएको थियो होइन, केही पनि देखिएको थिएन अगाडिका डाँडा काँडा नि। हिजो आज पानी परेको हुनाले आज अलि मौसम सफा भएको छ होइन। यता अगाडिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ यो अन्नपूर्ण अपार्टमेन्ट हो होइन। यो पोखरा 18 सेदी बगरमा रहेको छ। यो अगाडिपट्टिको अपार्टमेन्ट हामीले देखिरहेका छौँ र यो बनाउने काम चाहिँ डेभलपर्स सो रियल इस्टेटले गरेको छ भने यो पोखरा 18 सेदी बगरमा रहेको यो अपार्टमेन्ट हो। र यसमा युनिटहरू अपार्टमेन्टहरू 60वटा छन् होइन। यतापट्टि अगाडि देख्नुभएको यो ठुलो बिल्डिङ 12 तले छ, यसमा 60वटा रहेका छन् भने यो छरोपनीमा फैलिएको छ। यसको फ्यासिलिटीको कुरा गर्दा यसमा swimming pool, gyms, coffee shop र अरू धेरै कुराहरू रहेका छन् होइन। यो पोखराको नजिकै रहेको अपार्टमेन्ट हो र तलपट्टि अन्नपूर्ण केबल कार हामी देख्न सक्छौँ होइन। यो तलपट्टिको अन्नपूर्ण केबल कारको बटम स्टेसन हो। हामी अन्नपूर्ण केबल कार आउनको लागि उता पोखराको लेक साइडबाट फेवातालको किनार हुँदै यो फेवातालको किनारमा अवस्थित सेदी बगरमा आइपुगेपछि यहाँ अन्नपूर्ण केबल कारको बटम स्टेसन रहेको छ भने यही बटम स्टेसनबाट यो सेदी बगरबाट यता माथितिर हामी रहेको सराङकोट पुग्न सक्छौँ होइन। यतापट्टि हामीले गोन्डोलाहरू पनि हिँडिराखेको हामी देख्न सक्छौँ। र अब हामी यो अन्नपूर्ण अपार्टमेन्टको ड्रोन सट हेर्नेछौँ होइन, कस्तो आउँछ हेरौँ। आज अलि मौसम सफा भएको बेलामा कस्तो आउँदो रहेछ। म घरमै छु, घरबाट।